ल ल, कसैले केही गर्नु पर्दैन। ल सुरु गरे हुन्छ अब।
सबै हाम्रा साथीहरू सबै अगाडि आइदिनु होला, त्यहाँ जति पछाडि हुनुहुन्छ यता माथि आइदिनु होला यहाँ। र सबैभन्दा पहिला हाम्रो ज्योतिष पण्डित डाक्टर विश्वप्रेम भट्टराईबाट स्वस्ति वाचन गरिदिनु होला। त्यसपछि हामी 1 मिनट मौन धारण गर्छौँ, त्यसपछि हामी सामूहिक रूपमा माल्यार्पण गर्छौँ। स्वस्ति वाचनको लागि म विश्वप्रेम भट्टराईलाई अनुरोध गर्दछु। आज 4 अमर महान शहीदहरू शुक्रराज शास्त्री, दशरथ चन्द, गङ्गालाल, धर्मभक्त माथेमा र दुई जिउँदा शहीद टंकप्रसाद आचार्य, रामहरि शर्मा, अन्य पुष्करनाथ उप्रेती, गणेशमान श्रेष्ठ लगायत गोविन्द प्रसाद उपाध्याय, हरिकृष्ण श्रेष्ठ लगायत र 20 वर्ष जेल जीवन बिताएका खड्गमान सिंह बस्नेत, उहाँ प्रचण्ड गोर्खा दलका हुनुहुन्थ्यो। उहाँ मात्रै एउटा बच्नु भएको थियो प्रचण्ड गोर्खा दलको। 88 सालमा, 1988 सालमा उहाँ गिरफ्तार पर्नुभएको थियो। राणा शासन विरुद्ध उभिनु भएको थियो। जङ्गबहादुरको विरुद्धमा लखन थापा उभिनु भए जस्तै प्रचण्ड गोर्खा दलबाट पनि 10 जना गिरफ्तार पर्नु भएको थियो र त्यसमध्ये 20 वर्ष, अरू त सबै जेलमै मरे, 20 वर्ष प्रचण्ड गोर्खा दलबाट खड्गमान सिंह बस्नेत चाहिँ नि 20 वर्षमा पछि छुट्नु भएको थियो। टंकप्रसाद आचार्य, रामहरि शर्मा, पुष्करनाथ उप्रेतीहरूसँगै उठ्नु भएको थियो। आज अब रमला देवी हाम्रो पुष्करनाथ उप्रेतीको सुपुत्री हुनुहुन्छ, सरला उप्रेती, त्यसै गरी वरिष्ठ कवि रमेश खकुरेल हुनुहुन्छ, त्यसै गरी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ, सबैलाई स्वागत पनि गर्दछु। र ती सम्पूर्ण प्रजा परिषदका हाम्रा आदरणीय शहीदहरू, प्रजातन्त्रका सेनानीहरू, आजन्म कारावास तथा सर्वस्व हरण भएका ती महान प्रजातन्त्रका सेनानीहरूप्रति, शहीदहरूप्रति र तत्कालीन अवस्थामा हजारौँ स्वतन्त्र काठमाडौँवासी, काठमाडौँ उपत्यकावासी यहाँ गिरफ्तार दिनुभएको थियो प्रजातन्त्र राणा शासन विरुद्ध, ती शुक्रा शास्त्री लगायत उहाँहरूलाई पनि हामी आज श्रद्धाञ्जली गर्दछौँ, उहाँहरूको चिर शान्तिको कामना गर्दछौँ। ती अमर महान शहीदहरूप्रति हामी आज माल्यार्पण सामूहिक रूपमा, हामी यहाँ विभिन्न दर्जनौँ सङ्घ संस्थाका व्यक्तित्वहरू हुनुहुन्छ, हामी सबै धार्मिक सङ्घ संस्था, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू छौँ। हामी सामूहिक रूपमा अहिले माल्यार्पण गर्दैछौँ। र अब म पहिला विश्वप्रेम भट्टराई, डाक्टर विश्वप्रेम भट्टराईलाई स्वस्ति वाचन र त्यसपछि 1 मिनट मौन धारण गरेपछि अनि हामी यो सामूहिक रूपमा श्रद्धाञ्जली हामी सबै विशेष अतिथिको रूपमा माल्यार्पण गर्नेछौँ भन्दै म विश्वप्रेम भट्टराईलाई शान्ति पाठको लागि।
हरि ओम। स्वस्ति न इन्द्रो वेदसर्वाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न स्ताक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। तेजी ब्राह्मण वेदमा सवगणुन्नरसमा तेजिला सुरा स्वस्थ महारथी धनुधर रक्षा क्षमा क्षेत्रिय गाई धेनु समान दुध दुहुने गोरु र साँडे बले घोडा वायु सरी सुशील वेद नारे पुरन्द्रे बले योद्धा वीर र तत्र शत्रु विजये विद्वान युवा सभ्य हुन्। देवार्षे जजमानका सुत हुन् वीराग्रणी सद्गुणी। हाम्रा खेती किसानका समयमा पर्जन्य वर्षुन् जल बाली नाली फलन फलन भजरे उन पाकुन सबै औषधि। रूप योग क्षेम समान सबको होस् कल्प कल्पान्तमा मेधावी धन धान्य धर्म।
छोरो एउटा घरभित्र छिर्न दिएन है। आफ्नै बाको छोरो पारस घरभित्र छिर्न पाउने। दाजुभाइहरू मार्ने बेला त काम लाग्यो। पारस गुड म्यान, अब अहिले त ब्याडम्यान, अहिले त ब्याडम्यान है। आहा।